हिँड्दा हिँड्दै प्यास लाग्छ। कति मानिसहरू धारामा पानी पिउँदैनन्, किनभने धारामा पानी पियो भने इज्जत जान्छ, शर्म हुन्छ, भोक लाग्छ, पसलमा बसेर खानेकुरा खाँदैनन्, किनकि उही इज्जत र शर्मले आएर घाँटी अड्याइदिन्छ, निल्न दिँदैन। हिँड्दा डुल्दा बराबर आफूलाई मनपर्ने कति वस्तुहरू देखिन्छन्, मौकाले कति चिजहरू सस्तो मोलमा पाइन्छन्। मानिसहरू किन्दैनन् तर खुबै चुकचुकाउँछन्। उही इज्जत र शर्मले उनीहरूको अगाडि आएर उभिदिन्छ। के गर्नाले इज्जत जान्छ, के गर्नाले शर्म हुन्छ, वास्तविक ज्ञान त छैन। मानिस आफ्नै समाजको अन्ध परम्पराको नालामा बगिरहेको हुन्छ। सुब्बा बाजेलाई लाउनाको त उस्तो होइन, तर खानाको साह्रै सोख थियो। खानामा पनि भात गिलो साह्रो जस्तो होस् केही वास्ता थिएन, परन्तु तरकारी बहुत स्वादिलो हुनुपर्थ्यो। यस विषयमा उनी बडा जिबुल्ले थिए। भान्सेनिरको एउटा दराजमा उनले आफ्नो फरमाइसी घिउ, तेल, नुन र थरी थरीका मसलाहरू पिनेर भिन्दा भिन्दै सिसीमा राखेका, जसको साँचो आफ्नै साथमा रहन्थ्यो। प्रत्येक दिन बेलुका एक थोक तरकारी उनी आफै हातले बनाउँथे। हुन पनि उनले पकाएको तरकारीमा विशेष पाक तथा स्वाद हुन्थ्यो। मैले पकाएको कटहर मासुभन्दा उत्तम हुन्छ भन्ने उनलाई अभिमान थियो, बराबर भन्थे पनि। बर्खे तरकारीमा टुसा र हिउँदेमा रायोको डुकु उनलाई चौपट्टै निको लाग्थ्यो। सुरुदेखि आखिरसम्म खोजी खोजी नोकरलाई किन्न पठाउँथे। एक दिन मङ्सिरको महिना अड्डा छुटेपछि सुब्बा बाजे चाकडीतिर लागे। चाकडी भइसकेपछि त्यहाँबाट घर फर्कन लाग्दा उनले बाटोको छेउमा एउटा मचो खर्पनमा 10 बाहेक मुठा रायोको डुकु राखेर बेच्न बसेको देखे। रायोको डुकु देख्न साथ उनको मन कल्पिहाल्यो। मङ्सिर महिनामा रायोको डुकु, डुकु पनि 16 वर्षे कलिलो जोबन जस्तो यसै लह लह कहलाउँदो देख्नेको मनै कल्पने थियो। उहाँ टक्क अडिए। समय साँझ साँझको। अब उनको मनमा बडो दुविधा हुन थाल्यो। डुकु लिएर जाउँ सुब्बासम्म भएको मानिस, टोपीमा दुई सिपाही उभिएको सुनको ब्याज छ। जाब रायोको डुकु कसरी लिएर जाउँ? इज्जतले मान्दैन, शर्मले दिँदैन। नलैजाउँ, मङ्सिरको महिनामा यस्तो लह लह डुकु फेरि कहाँ पाउँ? लैजाउँ कि नलैजाउँ? मनमा निकै बेरसम्म दुविधाका तरङ्ग उर्लिरहे। कोही भलाद्मी जस्ता आएका छन् कि भनेर उनले सडकको यताउता हेर्दै पनि गरे। अन्त्यमा इज्जत र शर्मले उनका आँखा अगाडि आएर औँला ठड्याएर हुन्न है हुन्न भनिदिए। बिचरा सुब्बा बाजे यसै दिल खुम्च्याएर अघि बढे। जसै 25-30 कदम अगाडि गएका मात्रै थिए, त्यसो लह लह डुकु छोड्न उनको मनले मानेन र उनी फेरि हृदय दह्रो गराएर साँझको बखत भइसक्यो, कसले देख्ला त भन्ने ठानेर फर्के। खर्पनमा भएका डुकुमध्ये अझ असल असल छान्दै थिए। परबाट एकजना बाइसकल चढेर आएको उनले देखे। त्यो देख्न साथ उनलाई फेरि इज्जत र शर्मले दुईतिर कानमा समातेर ताने। उनी जुरुक्क उठेर ती छानेका डुकुका मुठा त्यहीँ खर्पनमै छाडेर सडकको एकातिर हेरिरहन लागे, मानौ उनी कसैको प्रतीक्षामा छन्। बाइसकलमा आएको त्यो अपरिचित मानिस गइसकेपछि उनले ती अघि छानिरहेका दुई मुठा डुकु लिएर बाटो लागे। उनको मनमा त थियो कि सबै किनौँ, तर लैजाने कसरी? ती दुई मुठा डुकु कोटको भित्रपट्टि राखेर टाँक लगाउन् भने भर्खर खोलामा पखालेर ल्याएको हुनाले पात पात डाँठ डाँठबाट पानी तप्प तप्प चुहुँदै थियो। त्यसकारण एक हातले ती दुई मुठा डुकु समातेर दुवै हात पछाडिपट्टि कम्मरमा अडाएर तडातड जाँदै थिए। उही दिशाबाट एउटा मोटर आइदियो। उनलाई पर्यो फसाद। त्यहीँनिरको एउटा तमाखु पसलमा उभिएर त्यो मोटर चढीको दृष्टिबाट ती दुई मुठा रायोको डुकु बचाए। तमाखु पसलेले कति पैसाको भनेर सोध्यो, किनभने फाल्तु मानिस त उसको माखा भन्कने पसलमा कोही कहिले उभिन आउँदैनथे। सुब्बा बाजेले अभिनय सत्य गराउनका निमित्त भने एक पैसाको, यद्यपि उनी तमाखु खाँदैनथे। तमाखु पसलेले माथि टोपीमा हेऱ्यो दुईवटा सुनका सिपाही, तल हातमा हेऱ्यो दुई मुठा डुकु। त्यसरी माथि र तल त्यसले हेरिदिएकोले सुब्बा बाजेलाई हुनसम्म मर्का पर्यो। उनले सम्झे बडो इज्जत गयो, ठुलो शर्म भयो। त्यहाँबाट उनी त्यो तमाखुको पोको पनि हातैमा च्यापेर घरतिर लागे।
जाँदै थिए जहाँ दायाँ बायाँ घर पनि पसल पनि केही थिएन। त्यस्तो बाटोमा आइपुगेपछि फेरि उनले देखे परबाट माधवप्रसाद सुब्बा घोडामा टुकु टुकु आइरहेका छन्। हुन त उनी पनि सुब्बा नै थिए। त्यसो भए तापनि पहिलेदेखि मानिआएको हुनाले अहिले पनि उनलाई नमस्कार गर्नु बहुत आवश्यकता थियो। हातमा दुई मुठा डुकु, दुई हात जोडेर नमस्कार कसरी गर्ने? फेरि आफू सुब्बा जस्तो भएको मानिस, टोपीमा सुनको ब्याज, हातमा रायोको डुकु कसरी देखाउने? अनि त चिचिरा दामोदर सुब्बा बाजेलाई के गरौँ कसो गरौँ लाग्न थाल्यो। अर्का सुब्बा भने झन्झन नजिक आइसके, देखिसके। यत्तिकैमा उनलाई इज्जत र शर्मले आएर भने, हामीलाई बचाइयोस्। हतपतमा सुब्बा बाजेको निजामती मगजमा अरू उपाय केही चढेन। पछाडि हातको हातै उनले ती दुई मुठा डुकु सडकमा खसालिदिए। फटाफट अगाडि बढे। घोडचढी सुब्बालाई भेट्न साथ उनले दुवै हात जोडेर भने, नमस्कार सुब्बा बाजे। नमस्कार, कताबाट? चाकाडीबाट आउनुभयो? चाकाटीतिरबाट आउँदैछु। ऊ पर तपाईँको तरकारी हो क्यार खसेको छ। इज्जत र शर्म बचाउने भएका सुब्बा बाजेले रातो मुख लगाएर पछाडि फर्केर हेरेर भने, ए त्यो साग मेरो होइन। उसको त्यस्तो मिथ्या कथन सुनेर ती घोडचढी सुब्बा चाहिँ मुसु मुसु हाँस्दै गए, किनभने उनले खास आफ्नै आँखाले देखेका थिए ती दुई मुठा डुकु उनकै पछाडि हातबाट खसेका। दुईजना सुब्बाको कुराकानी त्यही फित्ता खुस्केर बाँध्न लागेको एउटा सिपाहीले सुनेको थियो। त्यसैले सरासर गएर ती दुई मुठा लह लह डुकु टिप्यो। त्यो सिपाहीले ती डुकु त्यसरी टिपेको देख्न साथ सुब्बा बाजेले पनि फर्केर उहाँ गएर भने, ए कम्फू, यो डुकु त मेरो पो, पछाडि हातमा लिएको थिएँ खसेछ। सिपाहीले भन्यो, भर्खर त घोडा चढेर जाने मानिसले देखाउँदाखेरि तपाईँले मेरो होइन भनेको होइन? जहाँ अब दुई मुठा सागमा पनि सुनका चार तोडा बाँधेका यत्रा अफिसरले झुटो बोल्नु? बिचरा सुब्बा बाजे हक्क न बक्क भए। त्यो डुकु मेरै हो भनेर जोड गर्न पनि सकेनन्, माया मारेर छोड्न पनि सकेनन्। किन्तु घोरिएर टुलु टुलु हेरिराखे। आखिरमा उनले भने, दुई पैसा दिन्छु मलाई देऊ त। के भनेर दिन्थे, आफै खान्छु। सिपाहीले जङ्गी जङ्ग देखायो। ए कैया, भइगयो, 4 पैसा दिन्छु ल्याऊ। सुब्बा बाजेले केही नम्र भएर भने, दिन्न, आफैलाई तिउन चाहिएको छ। मङ्सिर महिनामा यस्तो लह लह रायोको डुकु, उसले हिँड्दै भन्यो। अन्त्यमा सुब्बा बाजेले त्यो सिपाहीलाई फकाई फुल्याई निजामती नीति लगाई बल्ल बल्ल 8 पैसामा ती दुई मुठा डुकु फेरि आफैले लिए। दुई मुठाको 8 पैसा पाएपछि त त्यो सिपाहीले पनि दियो। पैसाले त जङ्गीलाई पनि निजामती गराउँछ, निजामतीलाई पनि जङ्गी। त्यताबाट फेरि ती दुई मुठा रायोको डुकु अघिको जस्तो पछाडि हातमा लिएर सुब्बा बाजे घरतिर लागे। साँझ पनि परिसक्यो, घर पनि आइपुग्न लाग्यो। अब कसले देख्ला त? जे भए पनि आफ्नो इज्जत र शर्म बचाइकन ल्याए भन्ने उनको मनमा हर्ष थियो। तेल पुर्याइकन मसाला र खोर्सानी पुर्याइकन खुब मजासित पकाउँछु भन्ने कल्पना गर्दै जाँदै थिए। उनको पछाडि हातबाट अचानक ती दुई मुठा डुकु खोसिए। कसले हो भन्ने ठानेर यसो पछाडि फर्केर हेर्दा त हाँडी जत्रो जुरो भएको गजबको साँडे।